पनि सबैको साझा चिन्ता जस्तो हामीले अहिले बनाउँदै गरेको संवैधानिक परिषद सम्बन्धी जुन कानुन छ, त्यो कानुनलाई कसरी ट्रान्सप्यारेन्ट गराउने, त्यसमा अहिलेसम्म भएका सीमा समस्याहरूलाई कसरी समाधान गर्ने र त्यसलाई राम्रोभन्दा राम्रो कसरी बनाउने भन्ने चिन्ताका साथ धेरै तर्क वितर्क छलफलहरू भएको भन्ने नै बुझ्छु। र मूल रूपमा यसमा संशोधनहरू पनि छन् र समितिको बैठक मूलत संशोधनमा केन्द्रित हुने कुरा स्वाभाविक भइहाल्यो, त्यतितिर हामी केन्द्रित हुनुपर्छ। र यसका सन्दर्भमा थुप्रै कुरा पनि उठेका छन्, संविधानसँग जोडिएका विषयहरू पनि उठेका छन्, अरू विभिन्न राजनीतिक प्रकरण प्रक्रियासँग जोडिएका विषयहरू पनि उठेका छन्। तर अब औपचारिक छलफलको विषय चाहिँ मलाई लाग्छ यसमा परेका संशोधन, यसमा उठेका विषयहरू नै औपचारिक कुराहरू हुन् समितिका भन्ने मलाई लाग्छ। त्यसअनुसार मैले मेरा केही कुराहरू राख्न चाहन्छु। र समितिले गर्ने निर्णय प्रक्रियाका विषयमा सरकारका तर्फबाट मैले भन्नुपर्ने केही छैन। समितिले आफूले गर्ने निर्णय प्रक्रिया आफै तय गर्छ र समितिले गर्ने निर्णयको प्रक्रिया, समितिले गर्ने निर्णय हामी सबैको निम्ति स्वीकार्य हुन्छ नै, त हुँदै आएको कुरा नै भइहाल्यो। सुरुमै मैले यो राख्न चाहन्छु। र हिजो अस्तिको बैठक र आजको बैठकमा सुन्दाखेरिमा अब केही छुट्यो भने थाहा छैन र मैले थोरै संश्लेषण गरेको, अलिकति कङ्क्रिट गरेको, हाम्रो यहाँ भएको अलिकति बहस विवादको कुरा मलाई के लाग्छ भने एउटा यो बहुमतको विषय हैन, जस्तो यो छ, अब यो गणपूरक सङ्ख्या कसरी गर्ने, केलाई मान्ने भन्ने विषयमा हाम्रो केही छलफल छ। अर्को निर्णय प्रक्रियाको विषयमा सर्वसम्मत हुन सकेन भने कसरी हामीले यसलाई निर्णय गर्ने, त्यसलाई बहुमत कसरी मान्ने। अब हाम्रो संशोधन विधेयकमा आएको प्रस्ताव चाहिँ अध्यक्ष र सदस्यको 50% भन्ने आएको छ। अब 50%ले त बहुमत भएन नि भन्ने कुरा पनि उठेको छ। तर यसमा अस्ति पनि हामी छलफल गरेका छौँ, अध्यक्ष र सदस्यको 50% भन्नु र बहुमत भन्नु त तात्विक फरक लागेन, किनभने अध्यक्ष बाहेक 5 जना हुँदा अटोमेटिकली 50% भन्दा पनि 3 जना आउने, बहुमत भन्दा पनि 3 जना आउने नै हुँदाखेरिमा त्यसले त्यस्तो तात्विक रूपमा परिणाममा त्यसले प्रभाव पार्ने भएन। तर यसमा के गरियो भन्दाखेरि बढीभन्दा बढी कसरी सहभागी बनाउने, समितिलाई सकेसम्म त सर्वसम्मति बनाउने भन्ने विधेयकको स्पिरिट देखिन्छ। अब हुनै सकेन, निर्णय नै हुन सकेन भने के गर्ने त भन्दा अब प्रक्रियामा गएर भए पनि टुङ्गाउनु पर्छ। तर प्रक्रिया पनि बढीभन्दा बढी लोकतान्त्रिक होस्, बढीभन्दा बढी सदस्यको सहभागिता र उपस्थितिमा यो प्रक्रियामा टुङ्गे पनि त्यसरी टुङ्गियोस् भन्ने यसको देखिन्छ। त्यसकारण मलाई के लाग्छ भने अघि टेक्निकल्ली पनि हिसाबै बताएर हाम्रो प्रधानमन्त्री कार्यालयबाट आउने सचिवजीले भन्नुभएको छ, हिसाबै बताउँदाखेरिमा पनि यो अल्पमतको अर्थ लाग्दैन भन्ने पनि मेरो बुझाइ छ। यो विषय राख्न चाहन्छु। र अर्को एकदमै गम्भीरतापूर्वक उठेको विषय मलाई के लाग्छ भने यहाँ यो बैठकमा यो जुन अब हाम्रो एकदमै टप 6 जो हामीले देशले मानेको, संविधानले मानेको, हामी सबैले चिनेका व्यक्तित्वहरू त्यो समितिमा हुनुहुन्छ, उहाँहरूको उपस्थितिको ग्यारेन्टी कसरी गर्ने भन्ने एउटा चिन्ता र छलफल यहाँ हामीले देख्यौँ। अब यसमा मलाई लाग्ने के हो भने अब हाम्रो मान्य दिलेन्द्र बडु, मान्य रघुजी पन्तले केही वैकल्पिक कुराहरू पनि यहाँ राख्नुभयो होइन, उहाँहरूलाई अलि बढी जवाबदेही जिम्मेवारी बनाउनु पर्छ भन्ने कुरा पनि राख्नुभयो र भर्खरै मान्य कृष्ण गोपाल श्रेष्ठले पनि केही मार्मिक कुराहरू पनि राख्नुभयो। त्यसकारण त्यसकै वरिपरि राखेर यो बैठकमा उपस्थितिलाई अलि बढी कसरी अलि बाध्यात्मक बनाउन सकिन्छ भन्ने कुरा सोच्ने कुरा त्यति बेठीक हो भन्ने मलाई लाग्दैन, त्यसलाई सोच्नुपर्छ। तर यसका फेरि च्यालेन्जेसहरू के के छन् त? अहिले जस्तो अहिले एउटा विकल्प जुन आयो संविधानको धाराको विषयमा जहाँ महाअभियोग सम्बन्धी व्यवस्था छ होइन, महाअभियोग सम्बन्धी व्यवस्थामा महाअभियोग फेल भए के हुने, एउटा त्यो पार्ट पनि छँदैछ। अर्को कुरा त्यो विषय चाहिँ त्यहाँको सभामुख र उपसभामुख अध्यक्षलाई लाग्ने विषय मात्रै हो, त्यो प्रतिपक्ष दलको नेतालाई लाग्दैन, त्यो विषय त अरूलाई त लाग्दैन। त्यसकारण यो समग्रमा हामीले कसरी गराउन सक्छौँ त होइन, उपस्थितिलाई अलिक बाध्यात्मक बनाऊ है भन्ने कुराको सैद्धान्तिक कुरामा चाहिँ असहमत हुनुपर्ने ठाउँ छैन, त्यसमा हामीले सहमति नै कायम गरेर जान सकिन्छ भन्ने मैले पनि देखेको छु। तर त्यो यो विकल्प के हो त, यही विकल्प उपयुक्त हो अथवा योभन्दा अर्को के विकल्प हुन्छ भन्ने विषयमा पनि समितिले अझ राम्रोसँग छलफल गरोस् भन्ने मेरो आग्रह छ। एउटा विकल्प उहाँहरूले ल्याउनु भएको छ, त्यो विकल्पमा पनि छलफल गर्न सकिने कुरा नै भयो। तर त्योभन्दा बेस्ट अर्को कुनै भेटिन्छ भने त फेरि त्यसो अन्यथा कुरा पनि भएन। त्यसकारण सबैलाई अलि बढी आउनुपर्छ, उहाँहरूको दायित्वबोध गराउनुपर्छ भनेर कतै न कतै लेख्ने कुरा उपयुक्त हुन्छ कि भनेर जुन राख्नु भयो त्यसमा अझै छलफल गरौँ समितिमा भन्ने मेरो एकदमै आग्रह छ। र अर्को मान्य रवि लामिछानेले अस्ति पनि उठाउनु भएको थियो, अरू मान्यज्यूहरूले सुमनाज्यूहरूले उहाँ उठाउनु भएको थियो, यो मेरिटका आधारमा नियुक्ति गर्ने परम्परा कसरी कायम गर्ने भन्ने विषय जे उठाउनु भएको छ यो आफैमा राम्रो कुरा हो होइन। अहिले अब कतिपय अब यो पनि फेरि कानुनमा चाहिँ लेख्ने विषय हो कि होइन भन्ने लाग्छ, यो गर्नुपर्ने विषय।
हो, अपनाउने विषय हो, तर यो कानुनमा लेख्ने विषय हो कि होइन भन्ने कुरामा पनि अझ राम्रोसँग छलफल गर्नुपर्छ। जस्तो अहिले आउँदाखेरिमा जस्तो टियुमा एउटा सुरुवात भएको हुन खोज्दैछ होइन, यसलाई यो मलाई के लाग्छ भने कुनै पनि कुराको नेगेटिभली क्लाइमेक्स गयो भने त्यो तल झरेर आउँछ कि त्यो आउनै पर्छ, त्यो एउटा नियम पनि हो विज्ञानको जस्तो पनि मलाई लाग्छ। हामी एउटा राजनीतिक प्रक्रियाबाट आयौँ, राजनीतिक प्रक्रियामा गयौँ, सम्भवतः यसका पोजिटिभ कुराहरू पनि क्लाइमेक्समा गयो होलान्। पोजिटिभली क्लाइमेक्स हासिल गर्दाखेरिमा त्यो सकारात्मकै सकारात्मक हुन्छ, कुनै नेगेटिभली क्लाइमेक्स हासिल गरेको छ भने त्यो त ओर्लिएर आउँछ, तल आउन त्यसको विज्ञानको नियम हो, त्यो आउनु नै पर्छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने हामी जसरी अहिले भनिरहेका छौँ नि, लोकतन्त्रको विकल्प भने के हो भन्दा उन्नत लोकतन्त्र हो, त्यसको विकल्प अर्को हुन सक्दैन भने जस्तै अहिले हामीले जो टप 6 माथि जसरी उहाँहरूलाई कसरी ट्रान्सप्यारेन्ट बनाउने, उहाँहरूलाई अझ पारदर्शी कसरी बनाउने भनिरहेका जे भनिरहेका छौँ त्यो भने त उहाँहरूलाई नै अलि बढी नैतिक बनाउने कुरा हो। उहाँ त्यसको विकल्प त हामी अहिले खोज्न सक्दैनौँ नि त। त्यस कारणले गर्दा संविधानले गरेको व्यवस्था फेरि संविधानले यत्रो व्यवस्था गरिसक्यो, संविधानभन्दा बाहिर हामी जान पनि सक्दैनौँ। अब हामीलाई कतिपयलाई अब संविधानमा लेखेको कुरामा पनि अर्को केही गर्न पाए हुन्थ्यो भने लाग्ने कुरा त हुने भयो, तर यही समितिको बैठकमा हामी त्यसमा छलफल गर्न सक्दैनौँ, त्यसले अलग खालको छलफलको माग गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो विषयलाई कसरी सोच्ने भन्ने पनि छलफल हुनुपर्छ भन्ने नै लाग्छ। र मेरिट हुनुहुन्न भन्ने कुरा चाहिँ भएन, तर त्यो मेरिटको कुरा कानुनमा लेख्ने विषय चाहिँ अब कसरी सोच्ने भन्ने विषयमा अलिक छलफल गरौँ। अब कानुनमा लेख्ने विषय होइन कि जस्तो मलाई लाग्छ, त्यो एउटा विषय। र अर्को विषय त्यहाँ अब जुन छनौट सिफारिस समिति बनाउने पूर्व न्यायाधीशको नेतृत्वमा भन्ने एउटा संशोधन छ होइन, त्योमा मलाई के लाग्ने भने रोस्टर मात्रै बनाउन पूर्व न्यायाधीशको नेतृत्वमा समिति कस्तो होला त्यो होइन, त्यसको काम अरू हुने भएन। यो संवैधानिक परिषदको काम भनेकै 62 जना मान्छेलाई नियुक्ति गर्ने काम, संवैधानिक परिषदका मान्छेलाई नियुक्ति गर्ने काम, त्यो नियुक्ति गर्ने काममा फेरि रोस्टर मात्रै बनाइदिनलाई यत्रो त्यत्रो पूर्व न्यायाधीशको नेतृत्वमा अर्को समिति भन्ने कुराले त खासै त्यसले त्यति व्यवहारिक हुन्न कि जस्तो मलाई लाग्छ। बरु के हो भन्दा रोस्टर बनाएरै जानुपर्छ, त्यसका मापदण्ड र क्राइटेरिया तोकिएरै जानुपर्छ भन्ने कुरा चाहिँ ठिक छ, तर त्यो स्वयं संवैधानिक परिषदले गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो मापदण्ड क्राइटेरिया तोकियो भने त्यहीको सदस्य सचिव जो सचिव हुन्छ त्यो सचिवले नै बनाइहाल्छ रोस्टर, त्यो ठुलो कुरा हुन्न जस्तो लाग्छ मलाई। त्यो रोस्टरभित्रबाटै नियुक्ति गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ छलफल गर्ने कुरासम्म त ठिकै छैन, तर फेरि अर्को समिति बनाउने रोस्टर बनाउनको लागि भन्ने कुरा चाहिँ अलिकति उपयुक्त हुन्न कि जस्तो मलाई लाग्छ एउटा। र अर्को यो जुन आइरहेको छ, अब हामी जुन छलफल गरिरहेका छौँ, अघि मान्य कृष्ण गोपालजीले उठाउनु भएको कुरा एउटा मर्मस्पर्शी पनि छ जस्तो लाग्छ क्या मलाई। यसमा के हो भन्नुहुन्छ भने अहिले हामी यो छलफल गर्दै गर्दाखेरिमा यति बेला कुन पार्टीको प्रधानमन्त्री छ, कुन पार्टीको प्रतिपक्षी दलको नेता छ, कुन दलसँग सम्बद्ध व्यक्ति सभामुख छ, कुन दलसँग सम्बद्ध व्यक्ति अध्यक्ष बन्छ भन्ने दृष्टिकोण र आधारमा होइन। यो हामीले सदाका लागि होइन, यो त परिवर्तन भइरहने कुरा हो। अहिले कुनै व्यक्ति प्रतिपक्षको नेता छ भने त्यो वेटिङ प्राइम मिनिस्टर हो नि त, त्यो प्राइम मिनिस्टर हुन पनि सक्छ, त्यो अर्को हुन पनि सक्छ, अहिले प्राइम मिनिस्टर भएको मान्छे प्रतिपक्षमा जान पनि सक्छ। यो त हाम्रो घुमिफिरी यो त हामीले प्र्याक्टिस गरिराखेको कुरा हो। त्यसकारण एउटा राम्रो बनाउने कुरामा ध्यान दिने कुरा ठिक छ, तर आजका दिनमा को व्यक्ति अध्यक्ष बन्दैछ, को व्यक्ति के हुँदैछ भन्ने आधारमा भन्दा पनि मलाई के लाग्छ भने प्रधानमन्त्री भनेको संवैधानिक परिषदको अध्यक्ष, त्यो भनेको संसदको बहुमत प्राप्त व्यक्ति, त्यसकारण उनलाई बाइपास गरेर जाने भन्ने कुरा चाहिँ त्यो उपयुक्त कुरा होइन, चाहे जोसुकै होस् पात्र होइन, पात्र अहिले समय प्रकारान्तरले कहिलेको कहिले को हुने कुरा आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्री जो संवैधानिक परिषदको अध्यक्ष हो उनलाई बाइपास गरेर भए पनि निर्णय गर्नुपर्छ भन्ने कुरा चाहिँ यो हाम्रो सबै हाम्रो जुन एउटा संवैधानिक कानुनी सबै व्यवस्था छ, हामी जुन एउटा संसदीय व्यवस्थामा छौँ, जुन लोकतान्त्रिक व्यवस्थामा छौँ, यसको मर्म विपरीत हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो विषयलाई अलिकति त्यसलाई अझै गम्भीरतापूर्वक छलफल गरिदिनु हुन म समितिलाई अझै आग्रह गर्न चाहन्छु। त्यसकारण यो विषयमा यत्तिकैमा निष्कर्षमा पुग्ने कुरा सम्भवतः हुँदैन होला भन्ने नै म ठान्छु। र यसमा जसरी अहिले जुन साथीहरूले कुराहरू राख्नु भएको छ, एउटा कुरा के हो भने यहाँ कुरा खुबै उठ्यो कि पोलिटिकल कुराको विकल्प टेक्निकल, टेक्निकल र पोलिटिकल आफैमा महत्त्वपूर्ण कुरा त हो, तर पोलिटिकल कुराको समाधान पोलिटिकली खोज्नुपर्छ, टेक्निकल कुराको समाधान टेक्निकली नै खोज्नुपर्छ। टेक्निकल खराब पोलिटिकल ठिक, पोलिटिकल खराब टेक्निकल ठिक, यस्तो कुराको बहस चाहिँ हुन सक्दैन। पोलिटिकल्ली केही कुरा बिग्रेको छ भने पोलिटिकली नै हामीले सपार्नेतिर हामीले सोच्नुपर्छ, हाम्रो समितिको भूमिका त्यो हुनुपर्छ भन्ने नै मलाई लाग्छ। र यसमा जति पनि कुराहरू उठेका छन् मूलभूत कुराहरू यिनै हुन् भन्ने म ठान्छु। र कैयन कुराहरू त अब हाम्रो संविधानसँग जोडिएका छन्, त्यो कुरा हामी अहिले यहाँ भन्न हामी सक्दैनौँ, हामी त्यो गर्न सक्दैनौँ। र उठेका विषयहरू पनि सबै जुन छन्, र अहिले मैले पनि देखेको यो हाम्रो जुन संशोधन विधेयक छ, अध्यक्ष र 50% सदस्य भनिसकेपछि त त्यो त सिस्टममाथि जान खोज्यो होइन। यसलाई कसरी किन हामी अलि छलफल हाम्रो पुगेन कि यो अलिक टेक्निकल कुरामा अघि हामी गर्न सकेनौँ कि भन्ने लागेको छ। र यसमा फेरि अब यो उपस्थितिको ग्यारेन्टी चाहिँ कसरी गर्न सकिन्छ, यसमा चाहिँ अब अलि बेस्ट उपाय के हुन सक्छ त्यो खोज्न सकिन्छ भने खोजौँ। त्यसमा मेरो के अरे यसमा कुनै मेरो नेगेटिभ धारणा छैन, यसमा मेरो पोजिटिभ धारणा छ सरकारकै तर्फबाट पनि। र अरू बाँकी कुराहरू अब यसमा निर्णय कसरी गर्ने, आजै गर्ने कि अर्को दिन गर्ने कि अब फेरि अब यसलाई सानो समिति बनाएर यहाँ मान्यज्यूले प्रस्ताव गरे जस्तो गरेर गर्ने कि भन्ने कुरो त्यो समितिको आफ्नो क्षेत्राधिकार भित्रको कुरा हो, समितिको आफ्नो अधिकारभित्रको कुरा हो। त्यसको लागि अब समितिले, सभापतिज्यूले यसको निम्ति आवश्यक ढङ्गले सोच्नु नै हुनेछ भन्ने कुरा राख्न चाहन्छु। र फेरि पनि अन्तिममा के भन्न चाहन्छु भने यसलाई जसरी हामीले यहाँ एकदमै मान्यज्यूले सिन्सियर तरिकाले जसरी कुराहरू उठाउनु भएको छ, चिन्ताका साथ जुन कुराहरू उठाउनु भएको छ, हामी सबै एकै ठाउँमा छौँ। यसको समाधान खोज्ने कुरामा पनि एकै ठाउँमा पुगेर खोजौँ र साँच्चीकै एउटा सहमतिबाट, सर्वसम्मतिबाट यसलाई अगाडि बढाउन सक्यौँ भने धेरै राम्रो हुन्छ भन्ने मेरो पनि सुझाव छ।